नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। यही असोज 24 गते अर्थात् घटस्थापनाको दिनमा पोखरा रानीपौवामा रहेको जोजिजू म्युजिकल सेन्टर तथा म्युजिकल स्कुलले जोजिजू म्युजिकल जर्नी 2075 हुने भएको छ। नेपालीहरूको महान पर्व विजया दशमी तथा शुभ दीपावलीको अवसरमा बुधबार पोखरा उद्योग वाणिज्य संघको सभा हलमा हुने विशेष सांगीतिक सांस्कृतिक कार्यक्रम सहित श्रष्ठा सम्मान गरिने भएको स्कुलका निर्देशक गायक विनित जोजिजूले बताउनुभयो। गायनको क्षेत्रबाट रामभक्त तथा इटु जोजिजू, नृत्यको क्षेत्रबाट कर्ण बहादुर तथा शान्ति गुरुङको जोडी सम्मान हुने भएको छ। संगीत तथा वाद्यवादनको क्षेत्रबाट राजेश छेत्री सम्मानित हुने भएका छन्। 3 दशकभन्दा बढी गायन संगीत क्षेत्रमा लागेका जोजिजू जोडीलाई स्कुलले सम्मान गर्न लागेको हो भने नृत्यको क्षेत्रमा 3 दशकभन्दा बढी समयदेखि उल्लेखनीय योगदान पुर्याएको भन्दै स्कुलले सम्मान गर्न लागेको हो। 2 दशकभन्दा बढी समयदेखि संगीत एजेन्डा र तथा वाद्यवादनको क्षेत्रमा लाग्दै आएका छेत्रीलाई स्कुलले सम्मान गर्न लागेको हो। उक्त अवसरमा विश्वकै कान्छा डम्बर उत्प्रेम जोजिजूको विशेष प्रस्तुति समेत रहने भएको छ। रामभक्त जोजिजू, इत्तु जोजिजू, खिम गुरुङ, पशुपति गुप्ता, सन्तोष बस्याल, प्रिया गुरुङ, शोभा गुरुङ, एलिबिन थापा लगायतका कलाकारको प्रस्तुति रहने भएको छ। गोरे गुरुङ सम्मानित स्रष्टाहरू एउटा खुट्टाले नृत्य प्रदर्शन गर्ने अञ्जना गुरुङको समेत प्रस्तुति हुनेछ। दशैंको शुभकामना धुन भ्याइलेनमा स्कुलका व्यवस्थापक सानु जोजिजूले गर्नुहुने कार्यक्रम रहेको छ। हास्य व्यङ्ग्यतर्फ विकास मगरको प्रस्तुति रहने भएको छ। स्कुलका प्रशिक्षार्थी प्रशिक्षकको प्रस्तुति रहने भएको छ। उक्त कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका उपसभामुख सिर्जना शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न हुने भएको स्कुलले जनाएको छ। स्कुल स्थापनाको 16 वर्ष पुगेको छ भने स्कुलले हालसम्म करिब 8000 जना भन्दा बढीलाई प्रशिक्षण गराएको छ। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।